आइसिए नेपाली मण्डलीमा तपाईलाई स्वागत छ, जसले येशू ख्रीष्टको राज्य संसारभर पुर्याउँदैछ। थप जानकारीको लागि हाम्रो वेबसाइट www.icahk.org मा जानुहोला।
एकदमै अब कति नमिठो वचनहरू बोलेको छ।
And the father says something very sweet and gracious.
अनि बुवाले चाहिँ एकदमै मिठो अनि अनुग्रही बोलीहरू बोलेका छन्।
So we're going to look at these as illustrations.
अनि हामीले उदाहरणको रूपमा यी बोली वचनहरूलाई उनीहरूको बातचितलाई हामीले हेर्नेछौँ।
Okay, so the first thing I wanna say is words have power.
पहिलो कुरा म यो भन्न चाहन्छु कि वचनमा शक्ति छ।
How many of you know words have power?
कतिजनालाई थाहा छ कि वचनमा शक्ति छ भन्ने कुरा?
Right? So I tell people, you heard it from before, I tell people, don't use, couples, don't use the word divorce. Don't even use it, even as a joke.
मैले भनिआएको पनि छु, तपाईँहरूलाई कतिजनालाई थाहा छ। विशेष गरी दाम्पत्यहरूलाई म यो भन्ने गर्छु, डिभोर्स भन्ने, विवाह विच्छेद भन्ने शब्द प्रयोग नगर्नु, ठट्टामा पनि प्रयोग नगर्नुहोस्।
Yeah. Sometimes we can, as a couple, we can say, divorce, or as a joke, if we divorce. Don't use the word because words have power.
किनकि बेला बेलामा दाम्पतिहरू जब सानो कुराहरू भइरहेको हुन्छ, यताउता बोली वचनहरू भइरहेको हुन्छ, त्यतिखेर के हुन्छ त, सजिलै प्रकारले यो विवाह विच्छेद भन्ने कुराहरू निस्कन सक्छ है।
Whatever words we speak, it's going to have something in the people.
तर त्यस्तो कुरा नबोल्नुहोस्, किनभने जुन कुरा हामी बोल्दछौँ त्यसले त्यो व्यक्तिको जीवनमा के कुराहरू ल्याइराखेको हुँदछ।
So 1 Peter 3:10.
पहिलो पत्रुस 3:10 हामी हेरौँ। किनकि जसले जीवनलाई प्रेम गर्छ र असल दिनहरू देख्ने इच्छा गर्दछ, त्यसले आफ्नो जिब्रोलाई खराबीबाट र आफ्ना ओठलाई छली कुराबाट अलग राखोस्।
Amen.
Amen.
So if you love life, then how many of you love life?
यदि तपाईँले आफ्नो जीवनलाई प्रेम गर्नुहुन्छ, कतिजनाले तपाईँको जीवन प्रेम गर्नुहुन्छ त आफ्नो जीवनलाई?
The rest of you don't love life.
हात नउठाउनेहरूले मन पराउनुहुन्न, प्रेम गर्नुहुन्न?
Don't love life. Don't love life. And want to see good days.
अनि असल दिनहरू कतिजनाले हेर्न चाहनुहुन्छ?
We want to see good days, right?
हामी असल दिनहरू हेर्न चाहन्छौँ नि है।
Not bad days. Then what does it say? It says, keep our tongue.
ती दिनहरू हेर्नको लागि हामीले के गर्नुपर्छ त? हाम्रो जिब्रोलाई खराबीबाट अलग राख्नुपर्छ।
What we say will bring good days. Yeah.
हामीले जे कुरा बोल्दछौँ त्यो कुराले असल कुराहरू ल्याउँदछ।
Ephesians 4:29.
एफिसी 4:29, तिमीहरूका मुखबाट कुवाक्य ननिस्कोस्, तर समय सुहाउँदो र सुधार गर्ने मिठो वचन मात्र बोल्ने गर, जसबाट सुन्नेलाई अनुग्रह मिलोस्।
Amen.
Amen.
Gracious, sweet words will build relationships.
अनुग्रह ल्याउने मिठो बोली वचनले चाहिँ के गर्छ त? सम्बन्धहरू बनाउँदछ।
Amen. Amen. You want to be good relationship? Say gracious and sweet words. Yeah.
यदि तपाईँले सम्बन्ध बनाउन चाहनुहुन्छ भने मिठा अनि अनुग्रही बोलीहरू बोल्नुहोस्।
Matthew 15:11.
Matthew 15:11 के भनिएको छ? जे मुखभित्र पस्दछ त्यसले मानिसलाई अशुद्ध पार्दैन, तर जे मुखबाट बाहिर निस्कन्छ त्यसले मानिसलाई अशुद्ध पार्छ।
What we say can hurt other people, but it can defile us as well.
amen. हामीले के बोल्दछौँ त त्यो कुराले अरू मानिसलाई असर पार्दछ र साथसाथै हामीलाई पनि अशुद्ध पारिराखेको हुन्छ।
We don't want to be defiled, but what we say can defile me.
हामी अशुद्ध हुन चाहँदैनौँ, होइन? तर हामीले जे बोल्दछौँ त्यो कुराले वास्तवमा हामीलाई पनि अशुद्ध पार्दछ।
Right? Proverbs 12:18.
Hitopadesha 12:18, असावधान वचनले मानिसलाई तरवारले झैँ घोच्छ, तर बुद्धिमानको बोलीले निको पार्छ। आमेन।
What we say can kill someone or heal someone.
हामीले बोल्ने कुराले चाहिँ अरूलाई कि त मार्न सक्छ कि जीवन दिन सक्छ, है, निको पार्न सक्छ।
So we have to be very careful what we say, right?
त्यसै कारणले गर्दा हामीले जे बोल्छौँ त्यसमा हामी चाहिँ सावधानी अपनाउनु पर्ने हुन्छ।
Sometimes we say very carelessly, not because I'm a very bad person, but very carelessly.
हामीले चाहिँ कहिलेकाहीँ चाहिँ धेरै नसोचिकन असावधानी साथमा जे पनि बोली पठाउँछौँ, है।
Right? So, say something very like that, right?
तुरुन्तै फ्याट्टै केही न केही बोली पठाउँछ असावधानीको साथमा, होइन?
But it says it can kill the other person.
तर यहाँनिर भनिएको छ यो वचनले कि त्यो बोलीहरूले के त अरूलाई मार्न पनि सक्छ।
Or heal that person if it's gracious and sweet.
यदि मिठो र अनुग्रही वचन छ भने त्यो मानिसलाई निको पनि पार्न सक्छ।
That's what Jesus said, we'll be judged by every careless word we speak.
त्यसै कारणले गर्दा प्रभुले येशूले भन्नुभएको छ, हामीले बोल्ने हरेक वचनद्वारा नै परमेश्वरले हामीलाई न्याय गर्नुहुन्छ।
Luke 4:35.
लुका 4:35, अनि येशूले त्यसलाई हकारेर भन्नुभयो, चुप लाग र त्यसबाट निस्किजा। त्यस मानिसलाई बीचमा पछारेर त्यसलाई केही हानि नगरिकन त्यो भूतात्मा त्यसबाट निस्केर गयो।
How do we cast out demons?
हामीले कसरी दुष्ट आत्मालाई भगाउने त?
How do you cast out demons?
कसरी भगाउनुहुन्छ तपाईँले दुष्ट आत्मालाई?
Can you tell me how to cast out demons?
के तपाईँ भन्न सक्नुहुन्छ कसरी हामीले दुष्ट आत्मालाई भगाउने?
Come on, we have to cast out demons all the time.
हामीले चाहिँ सधैँ दुष्ट आत्मालाई भगाउनुपर्छ।
You eat breakfast, just like that, we have to cast out demons.
कसरी? जसरी तपाईँले बिहानको खाजा खानुहुन्छ दैनिक रूपमा, त्यसरी नै हामीले दुष्ट आत्मालाई धपाउनुपर्छ।
Okay? We cast out demons by our words.
हामीले चाहिँ हाम्रो बोली वचनहरूद्वारा चाहिँ हामीले दुष्ट आत्मालाई भगाउनुपर्छ।
Our words are that powerful.
हाम्रो वचन त्यति साह्रो शक्तिशाली छ
Even demons cast out.
अनि भूतात्माहरू पनि भागेर जाँदछन्।
Romans 10:9.
रोमी 10:9 र 10, किनकि यदि तिमीले येशूलाई प्रभु हो भनी आफ्नो मुखले स्वीकार गर्यौ र परमेश्वरले उहाँलाई मरेकाहरूबाट जीवित पार्नुभयो भनी आफ्नो हृदयमा विश्वास गर्यौ भने तिम्रो उद्धार हुनेछ। किनकि मानिसले आफ्नो हृदयले विश्वास गर्छ र ऊ निर्दोष ठहरिन्छ अनि उसले आफ्नो मुखले स्वीकार गर्छ र उद्धार पाउँछ।
Amen.
आमेन।
What we say even has impact on salvation.
हामीले के बोल्दछौँ त त्यसले वास्तवमा हाम्रो मुक्तिमा पनि असर पारेको हुन्छ है।
Right? Very important. Right?
एकदमै महत्त्वपूर्ण छ यो कुरा।
So words are very, very powerful, very, very important.
त्यसै कारणले गर्दा हामीले बोल्ने वचनहरू एकदमै शक्तिशाली छन् र महत्त्वपूर्ण छन्।
So let me give you illustration from
अनि म तपाईँहरूलाई उदाहरण दिनेछु।
the prodigal son story. Yeah.
अनि उडाउ पुत्रको कथालाई हामी हेर्नेछौँ।
Now, I know you all love this story. You read this story, but some of you are new to church. So we're going to read the whole story, and then we're going to just talk about the statements. Yeah.
अनि मलाई थाहा छ तपाईँहरूलाई चाहिँ यो कथा मनपर्छ, तर कतिजना नयाँ हुनुहुन्छ, तपाईँहरूको लागि चाहिँ म पुरै कथा पढ्नेछु अनि हामीले हेर्नेछौँ त्यसबाट।
So she's going to read it. So it's a great story. So I want you to sit back because we can't see and just listen the whole story.
ध्यान दिएर सुन्नुहोस् है, हामीसँग स्क्रिनमा छैन, त्यही कारणले लुका 15:11-32।
Yeah.
उहाँले भन्नुभयो, कुनै मानिसका दुई छोरा थिए। कान्छो चाहिँले बुवालाई भन्यो, पिताज्यू, मेरो भागमा पर्ने धन सम्पत्तिको हिस्सा मलाई दिनुहोस्। तब तिनले आफ्नो सम्पत्ति तिनीहरूलाई बाँडिदिए। धेरै दिन बित्दा नबित्दै सबै धन सम्पत्ति बटुलेर कान्छो छोरो टाढो देशमा गयो र त्यहाँ भोग विलासमा आफ्नो सम्पत्ति उडायो। त्यसले सबै रुपियाँ पैसा खर्च गरिसकेको थियो। त्यसै बेला त्यस देशमा ठुलो अनिकाल पर्यो र त्यसलाई अभाव हुन थाल्यो। त्यो गयो र त्यस देशको एकजना नागरिक कहाँ त्यसले काम माग्यो। उसले त्यसलाई आफ्नो खेतमा सुँगुरहरू चराउन पठायो। सुँगुरहरूले खाने चारोले उसले आफ्नो पेट भर्न चाहन्थ्यो अनि कसैले त्यसलाई केही दिँदैन थियो। जब त्यसको चेत खुल्यो, त्यसले भन्यो, मेरो बुवाका धेरै ज्यालादारी चाकरहरू भरपेट खाएर उबार्ने गर्दछन्, तर म चाहिँ भोकले मरिरहेछु। म उठेर आफ्नो बुवा कहाँ जानेछु र उहाँलाई भन्नेछु, बुवा, मैले स्वर्गको विरुद्धमा र तपाईँको विरुद्धमा पाप गरेको छु। अब उपरान्त म तपाईँको छोरा भनिन योग्यको छैन। मलाई तपाईँका ज्यालादारी चाकरहरूमध्ये एउटा सरह तुल्याउनुहोस्। तब त्यो उठेर आफ्नो बुवा कहाँ गयो। तर त्यो धेरै टाढा छँदा त्यसका बुवाले त्यसलाई देखे र तिनी दयाले भरिएर दौडेर गई त्यसलाई अँगालो हालेर त्यसलाई चुम्बन गरे। छोराले तिनलाई भने, बुवा, मैले स्वर्गको विरुद्धमा र तपाईँको विरुद्धमा पाप गरेको छु। म फेरि तपाईँको छोरा भनिने योग्यको छैन। तर बुवा चाहिँले आफ्नो कमारालाई भने, झट्टै सबैभन्दा असल वस्त्र ल्याएर यसलाई पहिराइदेऊ, यसको हातमा औँठी र खुट्टामा जुत्ता लगाइदेऊ र पुस्टाइराखेको पशु मार र हामी खाएर आनन्द मनाऊ, किनकि यो मेरो छोरो मरेको थियो, फेरि जीवित भएको छ, हराएको थियो र पाइएको छ। तब तिनीहरू आनन्द मनाउन लागे। त्यसबेला तिनको जेठो छोरो खेतमा थियो र त्यो घरको नजिक आइपुग्दा त्यसले नाचगान गरिरहेको आवाज सुन्यो। त्यसले चाकरहरूमध्ये एउटालाई आफू कहाँ बोलाएर यो के भइरहेछ भनेर सोध्यो। उसले त्यसलाई भन्यो, तपाईँका भाइ आइपुगे र तपाईँका पिताले पालिराखेको मोटो पशु मार्नुभयो, किनकि उहाँले तिनलाई सकुशल र स्वस्थ फर्किआएका भेट्टाउनुभयो। तर त्यो रिसायो र भित्र जान मानेन र त्यसका बुवाले बाहिर गएर त्यसलाई मनाउन लागे। तर त्यसले बुवालाई भन्यो, हेर्नुहोस्, यतिका वर्ष मैले तपाईँको सेवा गरिरहेको छु अनि तपाईँको आज्ञा कहिले उल्लङ्घन गरिनँ, तापनि मैले आफ्ना साथीहरूसँग आनन्द मनाउन तपाईँले मलाई एउटा पाठो पनि कहिले दिनु भएन। तर उहाँ तपाईँको वेश्यासँग सम्पत्ति उडाउने यो तपाईँको छोरो आउँदा चाहिँ तपाईँले पालिराखेको मोटो पशु त्यसको निम्ति मार्नुभयो। तब तिनले त्यसलाई भने, छोरा, तँ त मसँग सधैँभरि छँदैछस् अनि मेरो सबै सम्पत्ति तेरै हो। तर हामीले आनन्द मनाउनु र खुसी हुनु उचित थियो, किनकि तेरो भाइ मरेको थियो, फेरि जीवित भएको छ, हराएको थियो र पाइएको छ। आमेन।
Amen.
Amazing, amazing story. Yeah?
यो चाहिँ अति नै अचम्मको कथा छ।
And it shows the father represents God, of course. Yeah?
अनि यहाँनिर बुवाले चाहिँ पिता स्वर्गीय पिताको प्रतिबिम्बित गरेको छ।
It shows God's heart towards people. Yeah?
अनि यहाँनिर चाहिँ मानिसहरूप्रति परमेश्वरको हृदय कस्तो छ त भन्ने कुरालाई दर्शाएको छ।
So let's just look at the statements made by firstly the younger son.
विशेष गरी यहाँनिर हेरौँ, पहिलो कुरा हामी कान्छो छोरोले के कुरा भनेको छ भन्ने कुराहरूलाई हेरौँ।
So verses 17 to 24.
17देखि 24मा।
Now basically he's now thinking, what am I doing here? Yeah? What am I doing?
अनि यहाँनिर चाहिँ के भएको छ, कान्छा छोरालाई चेत खुलेको छ, मैले यहाँ के गरिरहेको छु भन्ने चेत खुल्यो।
I'm feeding pigs,
अनि उसले चाहिँ चारोहरू दिइरहेको छ, सुँगुरहरूलाई चारो खुवाइरहेको छ।
right? And I cannot even have the food that the pigs are eating.
अनि मैले यो चारो, सुँगुरको चारो पनि खानु पाएको छुइनँ, यति साह्रो भोको छु म।
I'm going back home, right?
म चाहिँ घर फर्किन्छु अब।
And then he plans to say these things to his father. Yeah?
अनि त्यस पछाडि चाहिँ उसले चाहिँ आफ्नो बुवालाई यो कुरा भन्छु भनेर योजना गर्न थाल्यो।
So if you look at from verse 18, he said, this is what he's planning to say, not what he's saying. Yeah?
उसले भनिहालेको छैन, तर म यो बुवालाई भन्छु गएर भनेर चाहिँ योजना बनाउँदैछ है 18 पदमा।
So he plans to say, Father, I have sinned against heaven and before you. I am no longer worthy to be called your son. Treat me as one of your hired servants.
अनि यहाँनिर उसले के भनेको छ, बुवा मैले स्वर्गको विरुद्धमा र तपाईँको दृष्टिमा पाप गरेको छु, अब उपरान्त म तपाईँको छोरा बनिने योग्यको छैन, मलाई तपाईँका ज्यालादारी चाकरहरूमध्ये एउटा सरह तुल्याउनुहोस् भनेर योजना बनाउँदैछ।
Right? Remember, this is what he was planning to say.
अनि यो याद गर्नुहोस् है, यो कान्छो छोरोले चाहिँ यो योजना बनाउँदैछ, म भन्छु यो अब।
Right? So he goes home, and then his father runs to him and kisses him. Oh, I'm so love you. I've been waiting for you. Yeah?
अनि त्यसरी घर फर्किँदै गरिरहेको बेलामा बुवाले देखेर दौडेर आएर उसलाई अँगालो हालेर चुम्बन गरेका छन्, खुसी भएका छन्।
And then remember, he was preparing to say something. So he says, oh, and then he begins to say something. Yeah.
अनि याद गर्नुभयो, उसले चाहिँ म यो भन्छु बुवालाई भेटेपछि भनेर सोच्दै थियो नि त, योजना बनाउँदै थियो नि त होइन। अनि त्यतिखेर बुवालाई भेटेपछि उसले भन्न थाल्यो है।
Not everything he prepared to say, he says, but he says in verse 21, he says, Father, I've sinned against heaven and before you. I'm no longer worthy to be called your son.
अनि यहाँनिर उसले चाहिँ योजना बनाएको पुरै कुरा भनेको छैन, तर यति मात्रै उसले भनेको छ, बुवा मैले स्वर्गको विरुद्धमा र तपाईँको दृष्टिमा पाप गरेको छु, म फेरि तपाईँको छोरा भनिने योग्यको छैन।
He was kind of stuck there because then his father just says, oh, to the servants, bring the shoes, bring the robe, bring the ring, kill the calf. Something like that.
यहाँनिर कथामा हेर्ने हो भने उसले त्यति भनेर हल्का रोकेको जस्तो देखिन्छ। अनि तुरन्तै उसको बुवाले के भनेका छन्, आफ्नो चाकरहरूलाई जाऊ गएर मोटो पशु मार, उसको निम्ति असल वस्त्र, औँठी अनि जुत्ता पहिराइदेऊ भनेर भनेका छन्।
So the father doesn't allow him to finish saying everything. Yeah?
यहाँनिर के भएको छ भन्दा बुवाले चाहिँ छोरालाई भन्नु चाहेको, छोराले भन्नु चाहेको सबै कुरा भन्ने मौका पनि उसले नदिकन बुवाले अगाडि नै बढेको छ।
So let's look at what he said. He said, Father, I sinned against heaven and you. I'm no longer worthy to be called your son. Yeah?
बुवा मैले होइन स्वर्गको विरुद्धमा तपाईँको विरुद्धमा पाप गरेको छु, म अब उपरान्त तपाईँको छोरा भनिने योग्यको छैन भनेर भने पछाडि
What do you think of these words?
यी शब्दहरूलाई सुन्दा तपाईँलाई कस्तो लाग्छ?
Are these words, what kind of words are they?
यस्ता कस्ता शब्दहरू हुन् त, कस्ता वचनहरू हुन् त यी?
To me, these are sweet and gracious words.
मेरो लागि चाहिँ यो वचन चाहिँ मिठो अनि अनुग्रहले भरिएको वचन हो।
Yeah. These are words of repentance.
अनि यो वचन चाहिँ पश्चातापको वचनहरू हो।
Words of repentance are among the most sweet and most gracious words human can say.
अनि मानिसले भन्न सक्ने सबैभन्दा मिठो र अनुग्रही वचनहरू भनेको पश्चातापको वचनहरू हो।
They break darkness.
अनि ती कुराहरूले, पश्चातापको वचनले अन्धकारलाई तोड्छ।
They bring us into the kingdom of God, the first step into the kingdom of God.
हामीलाई चाहिँ पहिलो कुरा चाहिँ हामीलाई चाहिँ पश्चातापको वचन बोल्दा पहिलो कुरा चाहिँ हामीलाई परमेश्वरको राज्यमा डोराउँछ।
Words of repentance, saying sorry to God, saying sorry to each other is so gracious and sweet.
पश्चातापको बोली वचनहरू बोल्नु एकदमै राम्रो अनि मिठो कुराहरू हो।
Amen?
एकअर्कालाई क्षमा माग्नु, माफ माग्नु अनि परमेश्वरलाई माफ माग्नु एकदमै महत्त्वपूर्ण हो।
Amen? We need to be ready to say sorry. Yeah.
हामी चाहिँ सरी भन्नको लागि, माफी माग्नको लागि एकदमै तयार हुनपर्छ।
Some people say, oh, I don't want to say sorry because I did nothing wrong.
अनि म कतिजनाले भन्छन् म सरी भन्दिनँ किन भन्दा मैले केही गल्ती त गरेको छुइनँ।
But you say sorry not because you judge you're right or wrong,
अनि तपाईँले सरी भन्नुको कारण चाहिँ मैले यो सही गरेँ या गरेन भनेर त्यहाँनिर जाँच्नुको लागि होइन,
but saying sorry is an act of humility.
तर सरी भन्नु भनेको, माफी माग्नु भनेको चाहिँ के हो त, एउटा नम्रताको कार्य हो।
If I only say sorry because I judge I'm right, then I'm the judge.
यदि मैले गल्ती गरेको कारणले गर्दा अथवा म सही छु त्यो भन्ने कारणले गर्दा मात्रै म क्षमा माग्दछु भने त्यो चाहिँ मैले न्याय गरिरहेको छु।
Right? Amen? So words of repentance is actually an act of humility.
तर वास्तवमा पश्चातापको वचनहरू भनेको चाहिँ, बोली वचन बोल्नु भनेको चाहिँ नम्रताको कार्य हो।
Amen? Yeah?
Amen?
Now, but he didn't end up saying these words.
तर यहाँनिर यो कुरा भन्न पाएको छैन कान्छो छोराले,
Because he was going to say, treat me as one of your hired servants.
मलाई चाहिँ तपाईँको ज्यालादारी नोकरहरूमध्ये एक सरह तुल्याउनुहोस् भनेर भन्न खोजेको थियो।
Yeah? Right? But he didn't end up saying because his father kind of stopped him.
योजना बनाएको थियो उसले यो भन्छु भनेर, तर उसले भन्नु पाएन, किनभने तुरन्तै बुवाले बिचमा काटेर बुवा बोले, होइन?
Now, what do you think of these words? Treat me as one of your hired servants. What kind of words are they?
मलाई तपाईँको ज्यालाजारी नोकरहरूमध्ये एउटा सरह बनाउनुहोस् भन्ने वचन सुन्दा तपाईँलाई कस्तो लाग्छ? के खाले वचन होला यो?
Are they sweet and gracious?
यो के मिठा र अनुग्रही वचन हुन् त?
Oh, yes, yes. Are they humble?
के यो नम्र वचन हुन् त?
I want you to think about this.
म तपाईँहरूले यो सोचेको चाहन्छु है।
They're very similar to what he said.
अनि उसले भनेको कुरासँग चाहिँ मिल्दो मिल्दो छ है लगभग,
But they are completely opposite.
तर यो वास्तवमा ठिक विपरीत छ, एकदमै उल्टो छ।
These are words of self-condemnation.
यो वचनहरू चाहिँ कस्तो हो त भन्दाखेरि आत्मनिन्दाको वचनहरू हुन्।
Thereby defining himself, giving himself identity as a hired servant.
यसले चाहिँ के गर्दछ त? उसको पहिचानको परिभाषा दिन्छ। कस्तो परिभाषा भन्दा म चाहिँ अब ज्यालादारी नोकरहरूमध्ये एक हो भन्ने पहिचान उसलाई दिँदछ है।
You see? He's defining his identity as hired servants by self-condemning.
उसले चाहिँ आफैलाई निन्दा गरेर चाहिँ आफूले आफैलाई के त ज्यालादारी नोकरहरूसँग तुलना गरेको छ।
Words of repentance is humility and brings life.
पश्चातापको वचनहरू नम्रताका वचनहरू हुन्, त्यसले चाहिँ जीवन ल्याउँदछ।
But words of condemnation or self-condemnation brings curse and ultimately death.
तर दोषी ठहराउने अथवा आत्मनिन्दा गर्ने वचनहरूले चाहिँ हैन सराप ल्याउँदछ र अन्तत मृत्यु पनि ल्याउँदछ।
Words of condemnation or self-condemnation looks like humility, but actually it's pride, it's self-righteousness.
दोषको वचनहरू र आत्मनिन्दाको वचनहरू हेर्दाखेरि नम्रता जस्तै देखिन्छ हैन, तर वास्तवमा त्यो आत्मधार्मिकता हो।
Can you see the difference?
के तपाईँले यहाँनिर भिन्नता देख्न सक्नुभयो त्यो दुईटा कुरामा देख्न सक्नुहुन्छ?
Can you see the difference? This is what religion does.
यो चाहिँ वास्तवमा धर्मले चाहिँ यो कुरा ल्याउँदछ।
Religion wants us to move from repentance to self-condemnation.
धर्मले चाहिँ हामीलाई के गर्दछ भन्दा हाम्रो पश्चातापको वचनबाट चाहिँ हामीलाई आत्मनिन्दातिर डोराउन चाहन्छ।
But the kingdom wants us to move from repentance to sonship.
तर राज्यले चाहिँ हामीलाई पश्चाताप पछाडि पुत्रत्वको अधिकारमा, छोराको छोरीको सन्तानको अधिकारमा डोराउन चाहन्छ।
Did you get that? This is very important.
बुझ्नुभयो? यो कुरा एकदम महत्त्वपूर्ण छ।
Let me repeat. Religion wants us to say sorry and then move to self-condemnation.
धर्मले के गर्छ त? माफी माग्न लगाउँछ र त्यस पछाडि के गर्न लगाउँछ त? आत्मनिन्दामा डोराउन चाहन्छ।
And give me identity as a slave.
अनि म आफूलाई चाहिँ के त एउटा म नोकर हुँ, चाकर हुँ भन्ने के अरे पहिचान दिँदछ।
But the kingdom wants us to move from repentance to sonship, giving us identity as sons and daughters of God.
तर राज्यले चाहिँ हामीलाई पश्चाताप पछाडि चाहिँ पुत्रत्वको अधिकारमा डोराउँदछ र हामीलाई चाहिँ नयाँ पहिचान, प्रभुको सन्तान हुनको पहिचान हामीलाई दिँदछ।
Amen?
Amen?
This is completely opposite.
यो चाहिँ ठिक विपरीत छ एकदमै।
That's why the father stopped him saying, bring the ring, the robe, and the shoes.
त्यसै कारणले बुवालाई उसलाई पुरा भन्न दिएन कान्छो छोरालाई। अनि तुरन्तै बुवाले भन्यो उसको निम्ति चाहिँ असल वस्त्र, औँठी र जुत्ता लगाइदेऊ।
These symbolize sonship.
अनि यी कुराहरूले चाहिँ उसको पुत्रत्वको अधिकारलाई देखाउँदछ।
These symbolize identity, authority, and security.
अनि यी कुराहरूले चाहिँ हैन पहिचानलाई अनि हाम्रो के अरे अधिकारलाई अनि हाम्रो सुरक्षालाई देखाउँदछ।
And then verse 24, he says, for this my son.
अनि 24 पदमा भनिएको छ कि यो, किनकि यो मेरो छोरा हो, किनकि यो मेरो छोरा हो।
Look. For this my son. He was going to say, treat me as one of the hired servants. But the father stops him saying, don't say that. For this my son.
अनि छोराले के योजना बनाएको थियो त? मलाई एउटा ज्यालादारी नोकर सरह, चाकर सरह ठान्नुहोस् भनेर भनेको थियो। तर बुवाले भनेको छ यो मेरो छोरा हो।
Amen? Religion wants you to say sorry and then slave. But God says sorry and you're my son.
अनि धर्मले के गर्छ? हामीले माफी मागे पश्चात हामीलाई दास बनाउँदछ, चाकर बनाउँदछ भने परमेश्वरको राज्यमा के छ त? पश्चाताप पश्चात हामीलाई चाहिँ पुत्र अनि सन्तान बनाउनुहुन्छ।
Hallelujah.
हालेलुया।
These are words of affirmation,
अनि यो चाहिँ हामीलाई पुष्टि गर्ने वचनहरू हुन्।
giving us identity as a child of God.
यो चाहिँ हामीलाई प्रभुको सन्तान हौ भन्ने नयाँ पहिचान दिने शब्दहरू हुन्।
Hallelujah.
हालेलुया, Hallelujah.
Amen. Hallelujah. Who needs religion?
कसलाई धर्म चाहिन्छ त?
No, no, I don't need religion.
चाहिँदैन, हामीलाई धर्म चाहिँदैन है।
Because religion ultimately, it looks humility, but it is slavery.
किनभने धर्म कस्तो देखिन्छ त? हेर्दाखेरि चाहिँ नम्र देखिन्छ, तर त्यसले हामीलाई चाहिँ दासत्वतिर लगिरहेको हुन्छ।
The kingdom, repentance, sonship.
तर राज्यमा पश्चातापले हामीलाई पुत्रत्वको अधिकारमा डोराउँदछ।
Hallelujah! Amen. Amen.
आमेन।
Praise God. So we need to tell each other as well.
त्यसै कारणले हामीले एकअर्कालाई पनि यो भन्नुपर्छ,
We need to continually words of affirmation. You are a child of God.
निरन्तर हामीले चाहिँ तपाईँ परमेश्वरको सन्तान हो भनिकन पुष्टि गर्ने वचनहरू निरन्तर बोल्नुपर्छ।
Prajwal, you are a son of God.
प्रजो, तिमी परमेश्वरको पुत्र हौ।
We have to tell each other, you are my brother.
अनि एकअर्कालाई हामीले यो निरन्तर भन्नुपर्छ, तपाईँ मेरो दाजु हुनुहुन्छ अथवा भाइ हुनुहुन्छ,
You are my sister. We have to affirm.
तपाईँ मेरो बहिनी हुनुहुन्छ, दिदी हुनुहुन्छ भनेर एकअर्कालाई निरन्तर हामीले पुष्टि गर्ने वचनहरू बोल्नुपर्छ।
Our words will give them identity.
हाम्रो वचनले के त उनीहरूलाई पहिचान दिँदछ।
Hallelujah.
Hallelujah.
Amen. Hallelujah. Amen. Now let's look at the elder brother.
अब हामी हेरौँ है जेठो छोरालाई,
Your favorite elder brother. No, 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 no. Elder brother.
जेठो छोरालाई हामी हेरौँ है अब 25 पदमा।
Okay, verse 25. So elder brother was working very hard. He came come from the field, and then he hears his dance, his music. He says, what's going on? He says, oh, your younger brother came back.
अनि यहाँनिर के भएको छ त? जेठो छोरा मजाले मेहनत गरेर खेतमा काम गर्दा गर्दै फर्केर आउँदाखेरि उसले नाचगानको आवाज सुनेछ। अनि नोकरलाई सोद्धा यहाँनिर के भइरहेछ भन्दा नोकरले भन्यो तिम्रो कान्छो भाइ फर्केर आयो।
So they're having a party.
त्यसै कारणले गर्दा यहाँनिर चाहिँ उत्सव मनाइरहेका छन्।
And then the elder brother, what does he do?
अनि त्यस पछाडि ठुलो जेठो छोराले के गर्यो त?
What does he do?
के गरेको छ त्यो जेठो छोराले?
He goes, wow, my younger brother is back. I'm so happy. He runs to the party and, oh, my younger brother. Does he do that?
जेठो छोराले आहा कति खुसी लाग्दो कुरा, मेरो भाइ आएछ भनेर दौडेर गएर पार्टीमा आनन्द मनाए त उसले भाइलाई हग गर्यो?
No, he doesn't. Really? Come on, he's a younger brother. Oh, I'm so...
गरेन, त्यस्तो गरेन उसले है।
No, he doesn't. He's angry.
तर ऊ चाहिँ रिसाएको छ, यहाँ रिसाएको छ।
He's angry. Doesn't even want to go to the party.
ऊ त्यो उत्सवमा जान पनि चाहेको छैन।
And then look at his words, 29.
अनि उसले के भनिरहेको छ वचनहरूलाई हामी हेरौँ।
The elder brother complains to the father.
अनि त्यो जेठो छोरोले चाहिँ उसको बुवालाई चाहिँ यो कम्प्लेन गरेको छ, गनगन गरेको छ।
Complaining is not sweet in
गनगनहरू भनेको मिठा र अनुग्रह वचनहरू होइन।
Let us not complain.
त्यसै कारणले हामीले पनि गनगन नगरौँ, हामीले धन्यवादी हौँ।
Let us give thanks. Yeah? And look at these words. He says, look, these many years I've served you. I never disobeyed your command. Yet you never let me a young goat that I might celebrate with my friends.
अनि यहाँनिर जेठो छोरोले के भनेको छ? हेर्नुहोस्, यतिका वर्ष मैले तपाईँको सेवा गरिरहेको छु अनि तपाईँको आज्ञा कहिले पनि उल्लङ्घन गरिनँ, तापनि मैले आफ्ना साथीहरूसँग आनन्द मनाउन तपाईँले मलाई एउटा पाठो पनि कहिले दिनु भएन।
Are these very sweet?
अनि के यो सुन्दाखेरि चाहिँ मिठो सुनिन्छ?
No, no, no sweet. No, not very sweet, right?
सुनिँदैन नि त है।
Now, very divisive.
तर यहाँनिर चाहिँ एकदमै विभाजित ल्याउने शब्दहरू बोलिरहेको छ उसले।
In this one sentence, he says, I or me 5 times.
तपाईँले यही एउटै पदमा मात्रै हेर्नुहुन्छ भने म, मेरो भन्ने शब्दहरू 5चोटि भेट्टाउनुहुन्छ।
And you or your 3 times.
तिमी, तपाईँ अनि तपाईँको भन्ने 3चोटि भेट्टाउनुहुन्छ।
Look at this. All these many years I have served you, I never disobeyed your command, you never let me, I let you. So many I and me.
अनि यहाँनिर कतिचोटि हेर्नुहोस्, मैले तपाईँको सेवा गरिरहेको छु, तपाईँले मलाई कहिले पनि तपाईँको आज्ञा मैले कहिले पनि पालन गरेको छैन, मैले आफ्नो भाइ साथीहरूसँग भनेर यसरी म, तपाईँ, मेरो भनेर धेरैचोटि प्रयोग गरेको छ उसले।
But we are brothers and sisters.
तर हामीहरू चाहिँ दाजुभाइ दिदीबहिनीहरू हौँ, हामी चाहिँ येशू ख्रीष्टमा एक हौँ, एउटै शरीर हौँ।
We are one in Christ. One body. We don't say you, me, divisive. No.
तिमी मेरो भनेर हामी विभाजन ल्याउने शब्दहरू हामी बोल्ने छैनौँ।
Amen. Amen.
आमेन।
Amen. Amen. And secondly, he says, I never disobeyed.
दोस्रो कुरा,
You never gave me a young goat.
अनि यहाँनिर मलाई कहिले पनि तपाईँले दिनु भएन, मैले कहिले पनि तपाईँको आज्ञा उल्लङ्घन गरिनँ भनेर यहाँ कहिले पनि कहिले पनि भन्ने शब्दहरू प्रयोग गरेको छ उसले।
Never, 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 never. Have you heard these words before?
तपाईँले कहिले सुन्नुभएको थियो शब्दहरू?
You never do. You always.
तिमीले कहिले पनि त्यसो गर्दैनौ, तिमी जहिले पनि त्यस्तै गरिरहेको हुन्छौ, कसरी भन् त्यो शब्दहरू सुन्नुभएको छ नि है।
Yes. Now, the problem with these words are, number one, this is not true, not factual, because it's not never, it's sometimes, but it's not true. It's a lie.
यो शब्दहरूको समस्या चाहिँ यहाँ के छ भन्दाखेरि वास्तवमा यो पूर्ण सत्य होइन। कहिले पनि नगर्ने, कहिले पनि भन्ने कुरा चाहिँ पूर्ण सत्य हुँदैन।
It's a lie.
यो चाहिँ आधा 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 यहाँनिर लाइस, झुट छ।
When we say lie to someone,
जब हामीले झुट बोल्दछौँ त्यहाँनिर चाहिँ सरापको कुरा आउँदछ।
there's a curse. You never, I always, you never, you always. It's a curse.
तिमीले कहिले पनि गर्दैनौ अथवा तिमीले सधैँ त्यस्तै गरिरहेको हुन्छौ, मैले कहिले पनि गरिनँ अथवा मैले सधैँ यस्तै गरिरहेको छु भनेर ती बोल्ने शब्दहरूमा त्यहाँनिर सराप आउँदछ।
So we need to speak facts
त्यसै कारणले गर्दा हामीले तथ्य कुरा के हो त्यो बोल्नुपर्छ,
with grace and love.
अनि मिठो अनि अनुग्रहको साथमा अनि प्रेमको साथमा।
Amen? Not just facts, but with grace and love.
तथ्य मात्रै होइन तर अनुग्रह र प्रेमको साथमा हामी बोल्नुपर्छ।
Yeah. They become sweet and gracious words.
अनि तब मात्रै त्यो मिठो अनि अनुग्रही वचनहरू हुन जान्छ।
And look at verse 30. Look at verse 30.
30 पदलाई हामी हेरौँ।
He says this. He tells his father, this son of yours.
अनि यो तपाईँको छोरा भनेर आफ्नो बुवालाई भनिरहेको छ।
Huh? What do you think of this? This son of yours.
यो कुरा सुन्दा तपाईँलाई कस्तो लाग्छ है? यो तपाईँको छोरा भनेर भन्दैछ बुवालाई।
He doesn't call his brother, brother.
उसले आफ्नो भाइलाई मेरो भाइ भनेर पनि भनेको छैन।
I just said call each other brother, call each other, you're a child. Affirmation. This is the opposite of words of affirmation.
अनि मैले भर्खरै तपाईँहरूलाई भने एकअर्कालाई तपाईँले तपाईँ मेरो दाजु हुनुहुन्छ, भाइ हुनुहुन्छ, दिदी बहिनी हुनुहुन्छ भनेर भन्नुहोस् भनेको थिएँ। यी शब्दहरू, यी वचनहरू, बोली वचनहरू के हुन् त? पुष्टि गर्ने, एकअर्कालाई पहिचान दिने वचनहरू हुन्। तर दाजुले त्यस्तो बोलेको छैन।
These actually take away the identity, steal identity.
अनि यो जेठो छोरोले जे कुरा बोलेको छ यसले वास्तवमा उनीहरूको पहिचानलाई खोसेर लैजाँदछ, चोरेर लैजाँदछ।
Very, very bad. Yeah.
अनि एकदमै नराम्रो खराब शब्दहरू हुन्।
Very quickly, let's look at the words of the father.
अनि बुवाको वचनहरूलाई हामी हेर्नेछौँ। अब बुवालाई 31मा बुवाले भनेको छ छोरा, ठुलो छोरालाई के भनेको छ?
Verse 31, he says, son. To the elder brother, he says, son.
छोरा।
Even though the elder brother made many mistakes, he still calls him son.
जेठो छोरोले धेरै गल्तीहरू गरे तापनि अझै पनि उसले छोरा भनेर बोलाइरहेको छ बुवाले।
Even though we make many mistakes, God still calls you my child.
अनि हामीले धेरै गल्तीहरू गरे तापनि प्रभुले हामीलाई मेरो सन्तान भनेर उहाँले बोलाइरहनुहुन्छ हामीलाई।
Amen.
आमेन।
As long as you're with God, He will call you my child.
जबसम्म तपाईँ प्रभुसँग हुनुहुन्छ तबसम्म उहाँले निरन्तर तपाईँलाई मेरो सन्तान भनेर बोलाउनुहुनेछ।
Amen. God is waiting for us always. Yeah.
परमेश्वरले हामीलाई सधैँ पर्खिरहनु भएको छ।
And he says, verse 32, the last one, he says, your brother, your brother.
अनि 32मा भन्नुभएको छ उहाँले तेरो भाइ, बुवाले भनेको छ तेरो भाइ।
Your brother. He wants him to call him brother.
अनि उनले चाहेका छन्, त्यो बुवाले चाहेका छन् कि त्यो जेठो छोरोले चाहिँ आफ्नो कान्छो भाइलाई मेरो भाइ भनेर भनोस्।
God wants us to call each other brothers and sisters,
त्यस्तै नै हाम्रो परमेश्वरले हामीलाई पनि,
child of good things, call them who they are in Christ Jesus.
त्यस्तै नै हाम्रो परमेश्वरले हामीलाई पनि एकअर्कालाई दाजुभाइ दिदीबहिनीहरू भनेर बोलाएको उहाँ चाहनुहुन्छ। उहाँहरू प्रभुमा को हुनुहुन्छ त, उहाँको पहिचान के हो त, त्यो अनुसार हामीले पनि पुकारेको चाहनुहुन्छ।
Amen? That's how you bring out the kingdom within them.
त्यसरी नै तपाईँले उनीहरूभित्र भएको त्यो राज्यलाई तपाईँले ल्याउन सक्नुहुन्छ।
That's how you bring the treasure within them.
अनि त्यसरी नै उहाँहरूभित्र भएको अमूल्य थोकहरूलाई तपाईँले निकाल्न सक्नुहुन्छ।
Hallelujah.
Hallelujah.
Let me just summarize. Sweet, gracious words. Number one, words of repentance.
अनि मिठा अनि अनुग्रही वचनहरूमा पहिलो कुरा के हो त? पश्चातापको वचन,
Words of affirmation.
अनि पुष्टि गर्ने वचनहरू,
And words of reconciliation, brother, sister.
अनि मिलापको वचनहरू है।
Yeah. And words that not sweet are words of condemnation or self-condemnation.
जुन वचनहरू चाहिँ मिठा छैनन् है, तिता छन्, ती कुराहरू चाहिँ के हो त? दोष लगाउने वचन र आत्मनिन्दाको वचनहरू, अनि आरोप ल्याउने हैन, विभाजन ल्याउने वचनहरू,
And then divisive words. And words of accusation and blame.
अनि आरोप ल्याउने र दोष लगाउने वचनहरू, यी चाहिँ नमिठा वचनहरू हुन्।
Let me spend 10 minutes or so. I'm going to wrap up soon.
How we can have these words, sweet, gracious words.
अनि 10 मिनट जति म तपाईँको लिन्छु र यस घडी म तपाईँहरूलाई यो कुरा सारांशमा बताउने छु, हामीले चाहिँ कसरी यस्ता मिठा अनि अनुग्रही बोलीहरू बोल्न सक्छौँ त।
Because we all want to have these sweet, gracious words, right?
किनकि हामी सबैजना यो मिठो अनि अनुग्रही बोली बोल्न चाहन्छौँ, होइन त?
Yeah? Yeah? Amen? You don't want?
आमेन?
Don't want?
चाहनुहुन्छ कि हुन्न?
But I'm sure we've tried before.
तर मलाई पक्का पनि थाहा छ हामी सबैले प्रयास गरेका छौँ पहिला, है, कोसिस गरेका, तर कहिलेकाहीँ त्यो हुँदैन, होइन?
Tried before, but sometimes it doesn't work. Right? For a couple of days it works. You try, nice. But then, again.
एक दुई दिन हुन्छ कोसिस गर्दा, एक दुई दिन मिठो मिठो बोलीहरू बोलिन्छ, तर फेरि अर्को दिन के हुन जान्छ त, ब्याङ्गै निस्किन जान्छ फेरि, होइन?
Right? Right? Again. Yeah, we all been there before, right?
हामी सबैजना त्यो अवस्था भइरहेका छौँ।
I tell you the secret why that happens.
म तपाईँहरूलाई यसको रहस्य बताउन चाहन्छु, किन त्यस्तो हुँदछ त,
And how we can have sweet, gracious words.
अनि कसरी हामीले चाहिँ हाम्रो बोली वचनहरूलाई मिठो अनि अनुग्रही बनाउने भन्ने कुरा।
Are you ready?
तयार हुनुहुन्छ?
Ready? Okay. The reason is because it comes from inside.
त्यो कारण चाहिँ के हो भन्दा वास्तवमा त्यो कुराहरू हामी भित्रबाट निस्कन पर्छ है।
It's like a river of water. You mountains in Nepal, mountains, right? Now you have water here, but it's come from there. So if that is dirty, it's dirty, right?
तपाईँले खोलाहरू, नेपालमा हाम्रो थुप्रो खोलाहरू छ, झरनाहरू छ, होइन? त्यो खोलाहरू हेर्दाखेरि चाहिँ त्यो कहाँबाट आयो त? झरनाबाट बगिआएको छ नि त त्यो खोला।
Right?
यदि झरना नै मैला छ भने त्यो खोला पनि मैला हुन्छ, होइन?
So it comes from here.
त्यसै कारणले गर्दा हाम्रो बोली वचनहरू पनि यहाँ भित्रबाट आउँदछ।
So we need to deal inside.
त्यसै कारणले गर्दा हामीले यहाँ भित्र सामना गर्नुपर्छ है।
So how do we do deal inside?
हामीले कसरी यो भित्रको कुराहरूलाई सामना गर्ने त?
There is only one way.
त्यहाँनिर एउटै मात्र उपाय छ, केवल एउटै उपाय छ।
Only one way. We need the Holy Spirit.
हामीलाई पवित्र आत्मा चाहिन्छ,
Amen. Amen. We need the Holy Spirit.
हामीलाई पवित्र आत्मा चाहिन्छ।
Amen. Romans 5:5 says this.
रोमी 5:5 यसो भन्छ, आशाले हामीलाई निराशा गराउँदैन, किनकि हामीलाई दिएका पवित्र आत्माद्वारा परमेश्वरको प्रेम हाम्रो हृदयमा खन्याइएको छ।
Amen. Through the Holy Spirit, we need to have God's love poured into our hearts.
परमेश्वरको अनुग्रह, पवित्र आत्माको अनुग्रहद्वारा हामी भित्र के त हाम्रो हृदयभित्र प्रभुको प्रेम खनिन पर्छ।
Not my love. God's love has to be poured into my heart.
मेरो प्रेम होइन, तर परमेश्वरको प्रेम हाम्रो हृदयभित्र खनिनुपर्छ।
And then out of that water or river, I will speak sweet gracious.
अनि त्यो खोलाबाट, त्यो अनुग्रहको खोला, त्यो प्रेमको खोलाबाट हामीले बल्ल मिठो अनि अनुग्रही बोली बोल्न सक्छौँ।
Some people are naturally very good with words.
कतिपय व्यक्तिहरू चाहिँ स्वाभाविक रूपमा उनीहरू चाहिँ एकदमै राम्रो मिठो बोली बोल्नेहरू हुन्छन्, होइन?
Maybe because of their parents, maybe their training, but they're very good with words.
हुनसक्छ उनीहरूलाई अब सानैदेखि त्यस्तो खाले तालिमहरू दिएको होला, अभिभावकहरूले मिठो मिठो बोल्नुहुन्थ्यो होला, त्यसै कारणले उनीहरूले मिठो बोल्दछन्।
But that's still not enough if it's just from them. He or she needs the Holy Spirit.
तर यदि त्यो उनीहरूबाट मात्रै आएको भने त्यति काफी छैन, किनभने उनीहरूलाई पनि पवित्र आत्माको आवश्यकता पर्दछ।
Amen? Some people struggle with their words.
अनि कतिजना व्यक्तिहरू चाहिँ सङ्घर्ष गरिरहेका हुन्छन् है मिठो बोल्नुको लागि सङ्घर्ष।
Maybe it's from their parents, maybe they never heard good words, whatever.
हुनसक्छ उनीहरूको अभिभावकहरूबाट त्यस्तो कुराहरू सुन्नु भएर त्यस्तो कुराहरू भएको होला, अथवा उनीहरू आफैलाई कसैले उनीहरूप्रति कसैले मिठो बोली नबोलेको कारणले होला।
They still need the Holy Spirit. Amen?
उनीहरूलाई पनि पवित्र आत्मा चाहिन्छ।
Because when we have the Holy Spirit, when we have God's love poured into our hearts,
अनि किनकि जब पवित्र आत्मा प्रभुको अनुग्रह हामी भित्र खनिन्छ,
you will speak. Doesn't matter whether you've been, you know, never, somebody, nobody told you gracious words. Doesn't matter.
तपाईँले चाहिँ त्यस पछाडि बोल्न थाल्नुहुन्छ मिठो वचनहरू, चाहे तपाईँलाई कसैले, तपाईँप्रति कसैले मिठो वचन कहिले नबोलेको किन नहोस्।
Doesn't matter your parents never told you very sweet words. Doesn't matter.
तपाईँको घर परिवारले, अभिभावकहरूले तपाईँसँग मिठो बोली नबोलेको भए तापनि,
Because that is not your source.
किनभने त्यो स्रोत होइन त्यो चाहिँ,
The Holy Spirit is your source.
तर पवित्र आत्मा तपाईँको स्रोत हुनुहुन्छ।
And God's love is your source.
अनि परमेश्वरको प्रेम तपाईँको स्रोत हो, मुहान हो।
Amen?
आमेन।
And it doesn't matter you've been cursed.
चाहे तपाईँलाई सरापिएको किन नहोस्।
Some people are cursed because they curse you. In Nepal, they curse people, right? I've seen.
अनि नेपालतिर पनि यो चलन छ होइन, अब कति सराप हाल्ने, सराप बोल्ने कुराहरू छ होइन,
Right? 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 It doesn't matter.
मतलब छैन है तपाईँलाई सरापेको भए पनि।
Because when you have the Holy Spirit,
किनकि जब तपाईँ भित्र पवित्र आत्मा हुनुहुन्छ, सबै सरापहरू तोडिनेछ।
every curse is broken. Hallelujah.
Amen?
Then you speak sweet, gracious
Hallelujah. अनि त्यस पछाडि तपाईँ चाहिँ मिठो अनि अनुग्रही बोलीहरू, वचनहरू बोल्न थाल्नुहुनेछ।
words. When we have the Holy Spirit, we speak in tongues, right?
अनि जब हामीसँग पवित्र आत्मा हुन्छ, हामी अन्य भाषाहरूमा बोल्छौँ, होइन?
Yeah. And I pray that all of us speak in tongues.
म प्रार्थना गर्छु कि हामी सबैजनाले अन्य भाषामा बोल्न सकौँ।
But even more importantly,
अनि त्योभन्दा पनि अझ महत्त्वपूर्ण,
I pray every one of us will speak new language, everyday language, sweet, gracious.
म प्रार्थना गर्छु कि हामी सबैजनाले दिन प्रतिदिन दैनिकी रूपमा मिठो अनि अनुग्रही वचनहरू बोल्न सकौँ।
Amen?
आमेन।
Lastly, I'm going to wrap up. Some of you are new to church.
अनि म अन्तमा केही कुरा भन्न चाहन्छु। कतिजना तपाईँहरू चाहिँ नयाँ हुनुहुन्छ मण्डलीमा,
And so you may not understand everything I just said.
अनि मैले भर्खरै भनेको कतिवटा कुराहरू तपाईँले बुझ्नु भएन होला,
But I want you to know one thing. Like this father in the story,
तर म तपाईँहरूले एउटा कुरा जानेको चाहन्छु। यो कथामा भएको यो बुवा जस्तै परमेश्वरले तपाईँलाई पर्खिरहनु भएको छ।
God is waiting for you. Waiting for you to repent and come to Him so that He can give you the kingdom, not religion. Not religion.
तपाईँले पश्चाताप गरेर उहाँमा फर्किआएको उहाँ चाहनुहुन्छ र उहाँले तपाईँलाई पर्खिरहनु भएको छ।
No religion.
उहाँले तपाईँलाई धर्म दिन होइन, तर सम्बन्ध दिन चाहिरहनु भएको छ,
So that you can become sons and daughters of the King of Kings and the Lord of Lords.
ताकि तपाईँ राजाका राजा, प्रभुका प्रभुको छोरा अनि छोरी हुन सक्नुभएको होस्।
Amen?
Amen.
Hallelujah. Praise God.
hallelujah.
Let's all stand.
प्रभुको महिमा होस्। आउनुहोस्, हाम्रो स्थानमा हामी सबैजना उठ्नेछौँ।
Let's.
तपाईको सहभागिताको लागि धन्यवाद ज्ञापन गर्दछौँ। यदि आजको वचनद्वारा तपाई आशिषित हुनुभएको छ र गवाई बाँड्न चाहनुहुन्छ भने कृपया हामीलाई इमेल पठाउनुहोला। अर्को हप्ता फेरि पनि आराधना र परमेश्वरको वचनबाट हौसला पाउनको लागि हामीसँग सामेल हुनुहोस्। परमेश्वरले तपाईलाई आशिष दिनुभएको होस्।